नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। एक युट्युबरको पक्राउको विषयलाई लिएर पक्ष विपक्षमा ठूलो बहस चर्कियो। यो बहसले नेपालमा अभिव्यक्ति स्वतन्त्रताको सीमालाई फेरि एकपटक परीक्षणमा राखिदिएको छ। आफै ऱ्यापर रहेका प्रधानमन्त्री बालेनलाई अपशब्द बोलेकै कारण पक्राउ गरेर अभिव्यक्ति स्वतन्त्रता हनन गरियो भन्दै कोलाहल मचाउने काम पनि भयो। यद्यपि उनले बोलेका कुराहरू सुन्दा स्वच्छ आलोचना भन्दा पनि भद्दा गालीको वर्षा मात्रै छ। सार्वजनिक प्लेटफर्म मार्फत यी युट्युबरले बोलेका कुराहरू सुन्नै नसकिने किसिमका छन्। सामाजिक सार्वजनिक क्षेत्रमा अश्लील बोल्दा कारवाही हुने कानुन भएको देशमा सामाजिक सञ्जाल वा खुला स्ट्रिमिङ प्लेटफर्म मार्फत सुन्नै नसकिने किसिमले बोलिनु जायज होइन। पछिल्लो समय सामाजिक सञ्जालमा देखिने अधिकांश प्रतिक्रिया प्रोएक्टिभ भन्दा रियाक्टिभ मात्रै छन्। हरेक कुरामा नकारात्मक भडास पोख्ने, ट्रोल गर्ने र मिम बनाउने संस्कृति बढ्दै गएको छ। यसले समाजलाई रचनात्मक सोच भन्दा विनाशकारी आक्रोशतर्फ धकेलिरहेको छ। उता आफूलाई सञ्चारकर्मी भन्दै हिँड्ने एकजनाले विषयवस्तु नै नबुझी पूर्व मन्त्री वर्षमान पुनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्न सोधेर आफै लज्जित भए। विषयको गहिराई नबुझ्ने, केवल हेडलाइन खोज्ने प्रवृत्तिले नेपाली पत्रकारिताको विश्वसनीयता नै धरापमा पारेको छ। भलै ती प्रश्नकर्ता सञ्चारकर्मी नभएर कन्टेन्ट क्रिएटर मात्रै हुन सक्छन्, तर नेपाली समाजले उनलाई सञ्चारकर्मीकै रूपमा चिन्ने हुँदा यस्ता गतिविधिले समग्र सञ्चार क्षेत्रकै बदनाम भइरहेको छ। निर्वाचनमा लज्जास्पद हारपछि एमाले महासचिव शङ्कर पोखरेलले पार्टीमा पुनर्जागरण र पुनर्गठनको आवश्यकता औल्याए जस्तै आज नेपालमा राजनीति, सञ्चार, सामाजिक सञ्जाल र नागरिक चेतनामा समेत पुनर्जागरणको खाँचो छ। अभिव्यक्ति स्वतन्त्रता जोगाउनुपर्छ, तर त्यसलाई जिम्मेवारी बिना छोड्नु हुँदैन, नत्र यो स्वतन्त्रता नै समाजको लागि अभिशाप बन्नेछ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण छिट्टै हुने परराष्ट्र मन्त्री खनालको दावी। एजेन्डा तय गर्न बाँकी नक्सा अनुसारको जमिन फिर्ता प्रमुख एजेन्डा बन्नुपर्नेमा जोड।
Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
उपसभामुखमा उम्मेदवारी प्रकरणपछि राप्रपामा थप चर्कियो विवाद। अध्यक्ष लिङ्गदेनको बहिर्गमनमा धवल पक्षको वक्तव्य। महाधिवेशन घोषणाको अल्टिमेटमदेखि ज्ञानबहादुर साईको कदममा छानबिनको माग।
अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला त्यो।
सहकारी ठगी गरेर विदेश भागेकालाई इन्टरपोल मार्फत नेपाल झिकाउनै मुस्किल। जीबी राईदेखि ज्योति गुरुङसम्म फरार सूचीमा। सहकारीमा सर्वसाधारणको रकम विदेश पुर्याएकाहरू कारवाहीमा ल्याउने चुनौती। मुगुको खत्याङमा चिकित्सक नहुँदा सर्वसाधारणलाई उपचारमै सास्ती। प्राथमिक उपचारमा समेत ठूलो धनराशि खर्चिनुपर्ने बाध्यता। दक्ष जनशक्ति नहुँदा उपकरण प्रयोगविहीन।
पत्र बनाउन आएका हौँ, यहाँ डाक्टर रहेनछन्, नहुँदाखेरि हाम्रो पनि चेक जाँच भएन।
र इरान अमेरिका वार्ता निष्कर्षविहीन बन्दा राजनीतिक शक्ति चीन र रुसतर्फ सर्ने सम्भावना। इरान युद्धलाई सेटल गर्न नसके अमेरिकाको शक्तिमा ह्रासको खतरा। इरान चौथो शक्ति बन्ने प्रक्षेपण। राष्ट्रिय प्रजातान्त्रिक पार्टी विभाजनको सङ्घारमा देखिन्छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनावी हारको बारेमा आत्मसमीक्षा नगरेकोदेखि विभिन्न आरोप लगाउँदै राप्रपाको इतर पक्षले अध्यक्ष पद छाड्न सार्वजनिक अपिल नै गरेको छ। के लिङ्गदेनले पार्टी विभाजन रोक्न भन्दै अध्यक्ष पद छाड्लान् वा राप्रपाभित्रको विवाद वक्तव्यबाजीमै सकिएला? चासो बढ्ने देखा परेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको उपसभामुख चयनको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पार्टीका उम्मेद्वार अघि सार्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिने भन्दै राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले अघि सारेकी सरस्वती लामाले जम्मा 5 मत प्राप्त गरिन्। हार्ने निश्चित भए पनि उपसभामुखमा उम्मेदवारी दिन पुगेको राप्रपाले संसदमै संविधान कानुन तह काम गर्न भन्दै उम्मेदवारी दिए पनि रवि लामिछानेबाटै धोका भएको आरोप लगायो।
राज्यसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो।
अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
शाही एक्लैले उम्मेदवारी दिएको आरोप राप्रपाभित्र लागिरहेको छ। यसमा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि रोस्ट रहेको बताइन्छ। तर लिङ्गदेनले सार्वजनिक रूपमा यो विषयमा प्रतिक्रिया नदिए पनि साङ्केतिक रूपमा प्रहार गरिरहेका छन्। तर संस्थापन इतर पक्षले भने यसको कडा आलोचना गरिरहेको छ। महामन्त्री धवल शमशेर जबराले संविधान र गणतन्त्र स्वीकार गर्दै सभामुख पदमा जिम्मेवारी दिने विषयलाई अस्वीकार गर्ने भनेका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारीको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरू र राष्ट्रवादी साथीहरूले मलाई फोन सम्पर्क गरिरहनु भएको छ। म प्रश्न पार्न चाहन्छु, हामी गणतन्त्र विरोधी आन्दोलनमा छौँ। गणतन्त्रमा संविधानको निशर्त पालना, संरक्षण र कार्यान्वयनको प्रधान दायित्व भएका कुनै पनि जिम्मेवारीमा हामी सहभागी हुनु हुँदैन। पार्टीको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिँदै गरिएका कुनै पनि निर्णयमा मेरो हिजो पनि सहमति थिएन, आज पनि छैन र भोलिका दिनमा पनि हुने छैन। उसो त उपसभामुखमा उम्मेदवारी दिने विषयमा राप्रपाबाट राजीनामा दिएका रविन्द्र मिश्रले पनि यसरी नै भनेका थिए। यसरी राप्रपाभित्रको आन्तरिक विवाद फेरि छत्ताछुल्ल बन्न पुगेको देखिन्छ। इतर पक्षले बैठकमा के भन्यो? महामन्त्री धवल शमशेर जबरा सहितका नेताहरूको बैठकले राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा पार्टी थप अघि बढ्न नसक्ने निष्कर्ष निकालेको हो। उनीहरूले लिङ्गदेनले पार्टीलाई पहिलो बनाउने दावी गरे पनि अन्तिम बन्न पुगेको आरोप लगाएका छन् भने लिङ्गदेनको नेतृत्व अस्वीकृत भएको दावी पनि गरेका छन्, जसमा 3 बुँदामा उनीहरूले महाधिवेशनको माग, अध्यक्षको बहिर्गमन जस्ता विषयलाई उठाएका छन्, जसमा 3 बुँदा यस्ता छन्। सन्तुलित विश्वसनीय वातावरणमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने, केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणा गर्ने, व्यापक सुधारको उद्देश्य लिएर एकता महाधिवेशन पश्चात राप्रपाको आदर्श, विधान र अनुशासन विपरीत भएका काम कारबाहीको न्यायसँग छानबिन गरी आगामी महाधिवेशनमा निष्कर्ष पेश गर्न एक छानबिन समिति गठन गर्ने। ज्ञानबहादुर शाहीमाथि हुन सक्छ कारबाही। इतर पक्षको मागमा ज्ञानबहादुर शाही कारबाहीको दायरामा आउन सक्ने खतरा बढेको छ। प्रतिनिधि सभामा उपसभामुख पदमा उम्मेदवारी दिने निर्णयको जिम्मेवारी दल नेताले लिनुपर्ने हुन्छ भने यो काम शाही आफैले गरेका हुन्। शाहीकै नेतृत्वमा उम्मेदवारी दिने काम भएकोले राप्रपाले यसलाई विधान र राजनीतिक उद्देश्य विपरीतको भन्ने ठाउँ पनि देखिन्छ। तर अध्यक्ष लिङ्गदेनले यसलाई कसरी अघि बढाउँछन् भन्ने विषय हेर्न लायक देखिन्छ। बुँदा नम्बर 3 मा भनिएको छानबिन समिति गठनले कारबाही सिफारिस गर्ने अवस्था बनेमा राप्रपामा थप भाँडभैलो देखिने सम्भावना छ। लिङ्गदेनलाई नेतृत्व छाड्न दबाव। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा धवल शमशेर पक्ष महाधिवेशनमा जान तयार देखिन्न। उनीहरूले निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठनको माग गरेका छन्, जुन सम्भव होला भन्ने प्रश्न कायमै छ। उसो त राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित 2078 सालमै भएका थिए। यसरी उनको कार्यकाल गएको मङ्सिरमा 6 महिना थपिएको थियो। अब 2 महिना मात्रै कार्यकाल रहेका कारण पनि लिङ्गदेन बाध्यतामा भने पर्ने स्थिति बन्न पुगेको छ। 2 महिना थपिएको म्याद गुजार्ने वा चुनौती सामना गर्ने भन्ने निर्णय लिङ्गदेनकै हातमा रहेकाले पनि राप्रपाभित्रको आन्तरिक किचलो छिट्टै विस्फोट हुने खतरा भने बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहसहित मन्त्रीपरिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै मन्त्रीपरिषदको निर्णय बमोजिम सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पदभार ग्रहण गरेको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ। सोही बमोजिम प्रधानमन्त्री र मन्त्रीहरूले बुझाएका हुन्। सार्वजनिक विवरण अनुसार प्रधानमन्त्री बालेन्द्रको पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको देखाएको छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले काठमाडौँ उपत्यका सहित देशका विभिन्न 9 ठाउँमा जग्गा रहेको सम्पत्ति देखाएका छन्। वाग्लेको काठमाडौँको चन्द्रागिरीमा 3 रोपनी, ललितपुरको सानेपामा 3.75 आना, भैँसीपाटीमा 4 आना लगायत धुलीखेल, मन्दिपुर, गोरखाको शहीद लखन र गोर्खा नगरपालिका, चितवनको रत्नगर र तनहुको भानु नगरपालिकामा समेत जग्गा रहेको छ। वाग्लेसँग 45 तोला सुन पनि रहेको छ। विभिन्न कम्पनीमा गरी उनीसँग 1 करोड 90 लाख रुपैयाँ रहेको छ। उनीसँग साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क र सानीमा मिडल तमोर हाइड्रो पावरको गरी झन्डै 1 लाख किता प्रमोटर सेयर र अन्य 5 करोड 50 लाख रुपैयाँ बराबरको सेयर रहेको छ। त्यस्तै 94 लाख रुपैयाँ पर्ने सुवानु एसभी समेत रहेको छ। सार्वजनिक गरिएको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइटमा सर्वसाधारणले हेर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतबाटै विदेश भ्रमण सुरु गर्ने सङ्केत देखाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेनको पहिलो विदेश भ्रमण भारत हुने सङ्केत गरेका छन्। मरिससमा रहेका परराष्ट्र मन्त्री खनालले त्यसको चाँजोपाँजो चुहाड गरेका छन्। भारतीय विदेश मन्त्री भेट्नेदेखि सञ्चार माध्यममा देखिएको उनको सक्रियताले त्यो पुष्टि हुन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विदेश भ्रमण कहिले होला अनि कुन देश? राजनैतिक वृत्तमा यो विषयले प्रवेश पाएको छ। बालेनको रोजाइमा छिमेकी मुलुक भारत र चीनका अलावा तेस्रो मुलुक अमेरिका पर्ला। राजनीतिका पण्डित र विपक्षी दलले मेसो पाउन नसकिरहेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेनको विदेश भ्रमणबारे मुख खोलेका छन्। नवौं हिन्द महासागर सम्मेलनका लागि मरिससमा रहेका परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन बियन WION सँगको कुराकानीमा प्रधानमन्त्री बालेनको पहिलो विदेश भ्रमण भारत हुने आशय व्यक्त गरेका छन्।
We have already received invitation. Our Prime Minister has already received invitation on his congratulate note to our Prime Minister. Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
Balen प्रधानमन्त्री भए लगत्तै भारतीय समकक्षी तथा प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्ता पठाएको र त्यसका लागि सरकारले सैद्धान्तिक सहमति गरिसकेको दावी गरिएको छ। परराष्ट्र मन्त्री खनालले मोरिससमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग गरेको भेटवार्ताले पनि बालेनको पहिलो विदेश भ्रमण भारत हुने पक्का देखिन्छ, तर कहिले भन्ने यकिन हुन सकेको छैन। बालेनको रणनीति। बालेनले अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न चैत 25 गते सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक छलफल गरेका थिए। छलफलपछि कूटनीतिक नियोगका प्रमुखहरूले पालै पालो नेपालको नक्साको पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्रसँग तस्बिर खिचाए, जहाँ भारतीय राजदूत नवीन श्रीवास्तवले पनि पृष्ठभूमिमा नेपालको नक्सा राखिएकै ठाउँमा तस्बिर खिचाएका थिए, जुन विषयले गर्दा बालेनको निकै प्रशंसा भयो। तर देशभित्र कूटनीतिक रूपमा प्रखर देखिएका बालेनको अन्तर्राष्ट्रिय कूटनीतिको अग्नि परीक्षा बाँकी नै छ। छिमेकी दुई ठूला महाशक्ति राष्ट्र भारत र चीनलाई सन्तुलनमा राख्दै तेस्रो मुलुक अमेरिका र अन्य मित्र राष्ट्रहरूलाई विश्वासमा राख्नुपर्ने चुनौती प्रमुख छ। त्यसमा पनि भारतसँग रोटी बेटीको सम्बन्ध रहेको हुँदा अझ भिन्न हुँदै आएको पनि छ। नेपालको करिब 80% व्यापार भारतसँग नै जोडिएको छ। यसकारण पनि बालेनले पहिलो पाइला भारत चाल्ने सङ्केत देखाएका हुन्। कस्ता विषय प्राथमिकता? प्रधानमन्त्री बालेनलाई भारतसँगको सम्बन्ध प्रगाढ बनाउने अवसर र चुनौती दुवै छ। झन्डै दुई तिहाईका प्रधानमन्त्रीका रूपमा रहेका बालेनले दीर्घकालीन हित हुने विषयमा काम गर्नुपर्नेछ, जस्तै व्यापार, ऊर्जा, कनेक्टिभिटी। काठमाडौँ महानगरको मेयर हुँदा उनले कार्यकक्ष पछाडि राखेको ग्रेटर नेपाल र चुच्चे नक्सा स्टन्ट मात्रै थियो कि अब यसको गाम्भीर्यतालाई अगाडि बढाउँछन्, त्यो पनि उनका लागि चुनौतीको विषय बनेको छ। यस अर्थमा पनि भारत भ्रमण उनका लागि अग्नि परीक्षा हुनेछ। नेपाल र भारतबीच सीमा विवाद समाधान हुन सकेको छैन। नेपाल भारतबीच गठित प्रबुद्ध समूहको प्रतिवेदन समेत भारतले अहिलेसम्म बुझ्न मानिरहेको छैन। लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटिएको नेपालको नयाँ नक्सालाई भारतले स्वीकार गरेको छैन। अझ यही बेला लिपुलेखलाई भारत र चीनको व्यापारिक केन्द्र बनाउने सहमति नै गरेर भारत अघि बढेको अवस्था छ। यस्ता विषयमा बालेनले खुट्टा टेक्नुपर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्।
नेपालको पश्चिममा हाम्रो दार्चुला जिल्लाको ब्यास पालिका वडा नम्बर 1 मा चाहिँ लिम्पियाधुरा रहेको छ। त्यो लिम्पियाधुरामा चाहिँ नेपाल, भारत र चीनको सीमा जुड्छ। त्यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्न सक्नुपर्छ। एउटा पूर्वतर्फ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको टिबेटको झिनसाङ चुलीमा अर्को त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ।
यसरी यो त्रिदेशी बिन्दु स्थापना गर्नुको निमित्त भारतलाई सहमत गराउनु पर्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा कसको हो भन्ने कुरो यो मुद्दा आफसे आफ समाधान हुन्छ। हेर्नुहोस्, अब।
सीमाका अलावा ऊर्जा र जलविद्युत, हवाई मार्ग, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि हवाई रोड, आइटीको व्यावसायिकता, कनेक्टिभिटी र पूर्वाधार, इपिजी प्रतिवेदन अन्तर्गत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको सीमा समस्या सम्बन्धी प्रतिवेदन भारतले बुझ्ने गरीको कूटनीतिक पहल गर्नुपर्ने लगायतका एजेन्डा तय हुनुपर्ने विज्ञहरूको सुझाव छ। विगतका प्रधानमन्त्रीहरूको विदेश भ्रमण कस्तो? राणा शासनपछिको अवस्था र 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएताका धेरैजसो प्रधानमन्त्रीले भारतबाटै पहिलो विदेश भ्रमण गरेको देखिन्छ। यद्यपि केहीले भने अन्य देशलाई पनि पहिलो विदेश भ्रमण बनाउँदा सत्ता लामो समय टेक्न सकेन। गणतन्त्र स्थापना भएपछि बनेको 2065को पहिलो सरकारमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले भने पहिलो विदेश भ्रमण चीनबाट सुरु गरे। यस्तै 2067मा प्रधानमन्त्री बनेका झलनाथ खनालले पनि पहिलो विदेश भ्रमण कम्बोडियाबाट गरे। यद्यपि कम्बोडियापछि भने खनाल भारत भ्रमणमा गएका थिए। उता प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा 2080 चैतमा भारतबाटै पहिलो विदेश भ्रमण गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2074मा प्रधानमन्त्री बन्दा पहिलो विदेश भ्रमण भारतबाटै गरे। उनले 2074 चैत 23देखि 25 गतेसम्म 3 दिने भारत भ्रमण गरेका थिए। त्यसपछि 2078 सालमा शेरबहादुर देउवाले स्कटल्यान्डबाट पहिलो विदेश भ्रमण गरेका थिए। तर स्कटल्यान्डमै मोदीसँग भेट गरेका देउबा पछि फर्किएर भारत भ्रमणमै गएका थिए। राजनीतिक इतिहासमै नेपालका प्रधानमन्त्रीहरूले धेरैजसो पहिलो विदेश भ्रमण भारतबाट नै गरेका छन्। यसअघिका प्रधानमन्त्रीलाई भारत परस्तको आरोप लाग्ने गरेको अवस्थामा युवा प्रधानमन्त्री बालेन्द्रले पनि भारतलाई नै प्राथमिकतामा राखेका छन्। यद्यपि सरकार पक्षबाट भ्रमणको औपचारिक मिति तय हुन बाँकी नै छ।
सरकारी संयन्त्रलाई निगरानीमा राख्न नसक्दा सहकारी सञ्चालकहरू नै बचतकर्ताको अरबौं रकम ठगेर फरार भएका छन्। कतिपय इन्टरपोलको फरार सूचीमा समेत छन्। नेपालमा सहकारीको अरबौं रकम ठगेर फरार भएका 9 जना विरुद्ध अहिले इन्टरपोल मार्फत रेड नोटिस जारी भएको छ। बचतकर्ताको रकमले निजी व्यवसाय चलाउने र रकम नै विदेश पुर्याउनेहरू अहिले इन्टरपोलको फरार सूचीमा छन्। नेपाल बाहिर रहेका उनीहरू अहिलेसम्म इन्टरपोलको रडारबाट बाहिर छन्। एक रिपोर्ट।
40 सहकारीको करिब 83 अर्ब जोखिममा रहेको तथ्य सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले 2081 सालमा बुझाएको प्रतिवेदनमा उल्लेख छ। त्यसयता पनि सहकारीको रकम अपचलन हुँदा अन्य थुप्रै सहकारीका बचतकर्ताले निक्षेप फिर्ता पाउन सकेका छैनन्। यहाँका 23वटा सहकारी संस्थालाई सरकारले समस्याग्रस्त सहकारी घोषणा नै गरेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनकै आधारमा रासोपा सभापति रवि लामिछानेको कारबाही प्रक्रिया अघि बढेको थियो। अन्य केही अहिले पनि थुनामा छन् भने केही फरार सूचीमा राखिएका छन्। इन्टरपोलबाट खोजी गरिएकाहरू को कहाँ छन्? सहकारीमा बचतकर्ताले राखेको पैसा दुरुपयोग गर्दै बिना धितो निजी व्यवसाय तथा विदेशमा लगेर राख्नेहरू मध्ये ठूलो रकम अपचलन गरी फरार भएकाहरू विरुद्ध प्रहरीले इन्टरपोल मार्फत नै खोजी गरिरहेको छ। सहकारीको रकम अवैध रूपमा अपचलन गरेर करोडौं रुपैयाँ ठगी गरेको आरोप लागेका 9 जना विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएको छ। जीवी राई आरोपी मध्येका एक हुन् गीतेन्द्र बाबु राई उर्फ जीवी राई। राईले सञ्चालन गरेको करिब 12 कम्पनीमा अधिकांश पैसा सहकारीकै भएको अनुसन्धानबाट खुलिसकेको छ। राईले आर्जन गरेको सम्पत्तिमा 1 अर्ब 86 करोड भन्दा बढी 6वटा सहकारीकै रकम अपचलनबाट आर्जन गरेको देखिएको हो। तर राई नेपालमा अनुसन्धान चल्दै गर्दा फरार भए। राईका विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस नै जारी भएको छ। इन्टरपोलको रेकर्ड अनुसार 2081 साल जेठ 11 गतेसम्म जीबीले मलेसियाबाट म्यासेज रिसिभ गरिरहेको देखिएको थियो। त्यसपछि गत फागुन महिनासम्म इन्टरपोलले राई कहाँ छन् भन्ने कुनै सूचना पाएको छैन। राईका विरुद्ध 5वटा सहकारीको रकम अपचलन र 1 अर्ब 86 करोड भन्दा बढी सम्पत्ति शुद्धिकरणकै मुद्दा छ। भरत महर्जन नेपालमा सहकारीको पैसा अपचलन गरेर इन्टरपोल मार्फत खोजी भइरहेका अर्का व्यक्ति हुन् सुमेरु सहकारीको पैसा दुरुपयोग गर्ने भरत महर्जन।
सुमेरु सहकारीको 7 अर्ब भन्दा बढी रकम दुरुपयोग गरेको आरोप लागेका महर्जन 2080 माघ 19 गते बेलायत भएको इन्टरपोलको रेकर्डमा छ। तर पनि उनलाई स्वदेश ल्याएर बचतकर्ताको रकम फिर्ता गराउन सकिएको छैन। भूपेन्द्र राई। कास्कीको सूर्यदर्शन सहकारीकै 80 करोड 72 लाख अपचलनको आरोपी भूपेन्द्र राईका विरुद्ध पनि रेड नोटिस मार्फत इन्टरपोलको खोजी भइरहेको छ। 2080 साल जेठ 23 गते राई बेलायत भएको इन्टरपोलको रेकर्डमा छ। थान बहादुर बुढा। सूर्यदर्शन सहकारीमै 27 करोड बिगो दावी गरिएका अर्का आरोपी थानबहादुर बुढा विरुद्ध पनि रेड नोटिस जारी भएको छ। छेला नेपाली। बागलुङको इमेज सहकारीको 1 अर्ब 38 करोड अपचलनको आरोप लागेर रेड नोटिस जारी भएकी छेला नेपाली 2080 साल साउन 1 गते भारतबाट बेलायत नै गएको इन्टरपोलको रेकर्डमा छ। बालगोपाल श्रेष्ठ। पर्वतको तपाई हाम्रो सहकारीको 29 करोड 98 लाख ठगीको आरोपमा रेड नोटिस जारी गरिएका बालगोपाल श्रेष्ठ कहाँ छन् अहिलेसम्म खुलेको छैन। सागर केसी। रूपन्देही स्थित सुप्रिम सहकारीको 1 अर्ब 2 करोड ठगीमा संलग्न रहेको भन्दै मुद्दा दायर भइसकेका सागर केसी पनि इन्टरपोलकै खोजीको सूचीमा भएका आरोपी हुन्। ज्योति गुरुङ। ललितपुर स्थित मितेरी सहकारीको 14 करोड रकम अपचलनमा फरार रहेकी ज्योति गुरुङ विरुद्ध पनि रेड नोटिस जारी भएको छ, तर उनी पनि अहिलेसम्म पक्राउ पर्न सकेकी छैनन्। देवेन्द्र बाबु राई। देवेन्द्र बाबु राई पनि 1 अर्ब 2 करोड सहकारीकै रकम ठगी गरेर इन्टरपोलले खोजी गरिरहेको व्यक्ति हुन्। रेड नोटिस नै जारी गरेर खोजी गर्नुपर्ने 9 जना भए पनि यी तथ्यले सहकारीको अधिकांश रकम नेपाल बाहिर गइसकेको हुन सक्ने अनुसन्धानमै संलग्नहरूको आशंका छ। सहकारीको रकम अपचलन गरेर अर्काको देशमा लुके पनि विश्व प्रहरीको संगठन इन्टरपोलको फरार सूची परेका आरोपीहरू कुनै न कुनै दिन सजायको दायरामा आउँछन्। तर इन्टरपोलबाट रेड नोटिस जारी भए पनि आरोपीले जुन देशमा लुकेको हो त्यही देशको नागरिकता लिएको अवस्थामा नेपाल फिर्ता गर्न बाध्य हुने छैन। उनीहरू यसरी नै बसेको आशंका अहिले अनुसन्धानमा रहेकाहरूको बुझाइ छ।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दुर्गम क्षेत्रका नागरिक अझै पनि आधारभूत उपचारबाट वञ्चित छन्। मुगु जिल्लाको खत्याङ गाउँपालिका 11 स्थित रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि चिकित्सक नहुँदा स्थानीयले शास्ति भोगिरहेका छन्। उपकरण भएर पनि जनशक्ति नहुँदा एक्सरे, इसिजी, फिजियोथेरापी जस्ता सेवा पूर्ण रूपमा ठप्प छन्। एक रिपोर्ट।
नेपाल सरकारले स्वास्थ्य सेवा पहुँच विस्तारका लागि संविधानमा नै स्वास्थ्य अधिकार सुनिश्चित गर्नको लागि विभिन्न नीतिहरू अघि सारेको छ। तर हिमाली जिल्ला मुगुको पश्चिम भेगमा पर्ने खत्यार गाउँपालिका 11 स्थित रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा भने लामो समयदेखि चिकित्सक नहुँदा उपकरण प्रयोगविहीन हुनुका साथै बिरामीले सामान्य उपचार पाउन समेत कठिनाई भएको छ। स्वास्थ्य केन्द्रमा चिकित्सक अभावका कारण बिरामीहरू सामान्य उपचारका लागि गमगढी नजिकका निजी मेडिकल तथा बाजुराका जिल्ला लगायतका स्थानमा पुग्नु परेको अवस्था छ। अन्यन्त्र उपचार गर्न आर्थिक अवस्था कम भएका बिरामीहरूलाई निकै समस्या भएको छ।
पत्र बनाउन आएका हौँ, यहाँ डाक्टर रहेनछन्, नहुँदाखेरि हाम्रो पनि चेक जाँच भएन। अब त्यो केही गरिबन्दा हुन्छ भनेपछि हुने भयो, नत्र नहुने भयो सर। अब के गर्ने,
भनेपछि डाक्टरमा तपाईँको सिफारिस बनेन।
बनेन।
रातापानी स्वास्थ्य केन्द्रमा डाक्टर नभएको कारणले हाम्रो बिरामीहरू मलेरिया, टाइफाइड अनि हजुरको लडेको हात माचेको, पेट दुखेको अनि एक्सरे गर्ने डाक्टर नभएर धेरै हाम्रो अझै मुगु खत्याडको जनता अनि सारा हामी एकदम दुखीमा छौँ। स्थानीय सरकारले एकदम त्यो माग गरी डाक्टर मगाइदिएले हुन्थ्यो। खास हाम्रो पैसो बाहिर अनि बाजुरामा जानुभन्दा एकदम हाम्रो जानलाई हजुरको भाडा लाग्छ 2500, बाजुरा आउने जाने गरेर 2500 भन्दा पनि अहिले 5000 लागिहाल्छ।
डाक्टर छैनन्, सामान भएर के काम, सामानको कामै भएन। छन् त छ, तर भएन डाक्टर, ठुलो डाक्टर आउँदैनन्, आए पनि अब त्यतिखेर गइहाल्छन्।
त्यो भएर हाम्रो समस्या भन्ने त त्यो समस्या छ। अब त्यो गर्दा हामीले के गर्ने, अब बिरामी भएपछि उस्तो धनी त सुइँ तल हिँड्न, अब यो धनी नभएका मान्छे गरिबलाई त अप्ठ्यारो छ। कोल्टी जाने पनि कोल्टी पनि हुने भयो कि कहिले तल मात्रै जानु पऱ्यो। अब आफ्ना गाउँमा अब अस्पताल छ, तर त्यो छ र के गर्ने, डाक्टर छैनन्।
यसअघि स्वास्थ्य केन्द्रमा डाक्टर विकास धिताल काजमा खटिएका थिए। उनको काज अवधि सकिएपछि हाल स्वास्थ्य केन्द्र चिकित्सकविहीन भएको छ। चिकित्सकको अभाव हुनुका साथै अन्य प्राविधिक कर्मचारी नहुँदा telemedicine, x-ray, video x-ray, physiotherapy, ECG जस्ता उपकरणहरू पनि प्रयोगविहीन भएका छन्। सीमित स्रोत साधन र जनशक्तिले सबै बिरामीलाई प्रभावकारी सेवा दिन कठिन भइरहेको स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरूको भनाइ छ। स्थानीय तहले छिट्टै डाक्टर व्यवस्थापन गर्ने आश्वासन भने दिएको केन्द्रका सिनियर अयव नारायण कार्कीले जानकारी दिए।
अब हामीले पनि यहाँ स्वास्थ्य व्यवस्थापन समितिसँग अनुरोध गरेका छौँ, खत्याड गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतज्यूसँग अनि खत्याड गाउँपालिका अध्यक्षज्यूसँग पनि उपाध्यक्षज्यूसँग पनि अनुरोध गरेका छौँ। डाक्टर खोजी भइरहेछ, त्यो यो दुर्गम हो होइन, अब डाक्टरहरू भने जस्तो कुरा आउनु पाइँदैन, डाक्टर नै पाउन पनि गाह्रो छ। दरबन्दीको डाक्टर त अब लोकसेवाबाट आउने अलिक टाइम लाग्छ। अब करारमा नियुक्ति गर्ने कुराहरू पहल भइरहेछ, ठाउँ ठाउँ डाक्टरसँग कन्ट्याक्ट पनि भइरहेछ।
रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा खत्याडका मात्र नभई छिमेकी जिल्ला हुम्ला र बाजुराबाट समेत बिरामी आउने गर्दछन्। तर सेवा नपाउँदा नागरिकहरू उपचारविहीन फर्किन बाध्य छन्। दुर्गम क्षेत्रमा स्थायी रूपमा स्वास्थ्यकर्मी खटाउन स्थानीयले माग गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। इरान अमेरिका बीचको वार्ता निष्कर्षमा पुग्न सकेन। पाकिस्तानको इस्लामाबादमा भएको वार्ताले कुनै समाधान निकाल्न नसकेपछि वार्ता मार्फत समाधान खोज्नुपर्नेमा विश्वले नै अपिल गरिरहेको छ। तर अमेरिका र इरानले लगाइरहेको आरोप प्रत्यारोपका बीच चीनलाई समेत समेट्दै अमेरिका युद्ध क्रुद्ध बनेको देखिन्छ। के इरान युद्धले विश्वको शक्ति एसियातर्फ सर्न थालेको हो? बहस सुरु भएको छ। एक रिपोर्ट।
कुनै समय प्रविधि, विज्ञान र नागरिक सर्वोच्चताका हिसाबले विश्वमा युरोपको प्रभुत्व थियो। अमेरिकाले सोभियत संघको विघटन पश्चातको शक्ति आफूतर्फ केन्द्रित गर्दै सर्वशक्तिमान बन्यो। युरोप पनि यसैको हिस्सा जस्तो मानिन्थ्यो। युरोपले लिने निर्णयहरूले धेरै ठूला प्रभाव पार्थे। यसकारण नै अमेरिकाले युरोपसँग मिलेर नेटो जस्तो सैन्य संगठनको विस्तार गर्दै आफूलाई दीर्घकालीन रूपमा शक्तिमान बनाउने प्रयास गरिरह्यो। यसरी चलिरहेको शक्ति दौडमा इरान युद्धसम्म आइपुग्दा अमेरिकाले धेरै कुरा गुमाउने खतरा बढ्न थालेको छ। युरोमा देखिएको जनसङ्ख्या क्राइसिस होस् वा रोजगारी सङ्कुचनदेखि युद्ध होडले देखाइरहेका असुरक्षा नै किन नहुनु, असुरक्षित ठान्ने जमात बढ्न थालेको छ। इरान युद्धमा क्षणभरमै आफू विजेता बन्ने ठानेको अमेरिका लत्रिन पुगेको छ। यसको पछिल्लो उदाहरण हो पाकिस्तानको इस्लामाबादमा चलेको वार्ता। अमेरिकी राष्ट्रपति जेडी भान्सले अमेरिकी वार्ता प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पाकिस्तान त पुगे, तर इरानी शर्तका कारण सहमति जुटेन। यसमा अमेरिकी शीर्षस्थको प्रतिक्रिया हेर्न लायक देखिन्छ।
We have been at it now for 21 hours, and we've had a number of substantive discussions with the Iranians. That's the good news. The bad news is that we have not reached an agreement, and I think that's bad news for Iran much more than it's bad news for the United States of America. So we go back to the United States having not come to an agreement. We've made very clear what our red lines are, what things we're willing to accommodate them on, and what things we're not willing to accommodate them on. And we've made that as clear as we possibly could, and they have chosen not to accept our terms.
Water mines, you call them water mines in the boat. We've defeated all of their water boats, too. Their navy has gone 158 ships. They have 28 water droppers, mine droppers, they call them. All of them are sunk. They probably have a couple of mines in the water. We have minesweepers out there. We're sweeping the strait. In addition to that, we're negotiating whether we make a deal or not. Makes no difference to me.
राष्ट्रपति उपराष्ट्रपतिको प्रतिक्रियाले नै अमेरिकाले युद्ध जितेको ढोङ फुकिरहेको देखिन्छ भने आफूलाई विजेता घोषणा गर्न हतारो भएको देखिन्छ। यता इरान आफ्ना कडा शर्तका साथ उभिएको छ, जसमा अमेरिकाले चीनमाथि गम्भीर आरोप लगाउन थालेको छ।
चीनले इरानलाई हतियार उपलब्ध गराएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रोश पोख्दै धम्की दिएका छन्। यसले राम्रो नहुने भनिरहेका छन्। यता रुसको विदेश मन्त्रालयले पनि पाकिस्तानमा जारी वार्तामा चासो राख्दै इरानमाथि नै दोष थुपार्ने विषय सही हुन नसक्ने भन्दै चेतावनीपूर्ण भाषाको प्रयोग गरिरहेको छ। युरोप पहिलेको जस्तो बोल्ट अनि शक्तिमान देखिन्न, उनीहरू आफ्नो रक्षा आफै गर्न सक्ने भन्दै अमेरिकासँगको सम्बन्धमा नयाँपन आए पनि स्वीकार गर्ने भन्न थालेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्ड कब्जा गर्ने र अमेरिकी सुरक्षाका निमित्त आवश्यक पर्ने भन्न थालेपछि चिडिएको युरोप पहिले जस्तो परम मित्र बन्ला, प्रश्नहरू छन्। यता इरानले युद्धमा जित निकालेको पनि छैन भनेर हार स्वीकार पनि गरेको छैन। यसको पछाडि चीनको नेभिगेसन र रुसी ड्रोन प्रविधिदेखि नेभिगेसनले निशाना दाग्न इरान सफल बन्न थालेको छ। यस्तोमा अबको विश्व शक्तिका खेलाडी राष्ट्रहरूमा पनि नयाँ उदयको संकेत देखा पर्न थालेको छ। स्ट्रेट अफ हर्मुज इरानको मुख्य शक्ति। आणविक कार्यक्रमलाई हतियार विकासको चरणमा पुर्याउनै लाग्दा झड्का बिहोरेको इरानले अन्तिम अस्त्रको रूपमा उपयुक्त गरिरहेको छ स्ट्रेट अफ हर्मुज। विश्वको 20% भन्दा धेरै ऊर्जा आयात निर्यात हुने यो जलमार्ग बन्द हुँदा विश्वको अर्थतन्त्र नै खतरामा पुगिसकेको छ। युरोपले चर्को महँगीको सामना गरिरहेको छ भने अमेरिकामा पनि सडकमा करोड हाराहारीमा मानिसहरू विरोधमा उत्रिएका छन्। इरान युद्ध रोक्नुपर्ने माग चर्कँदै गएको छ। मध्यपूर्वको जनजीवन थिलो थिलो बन्न पुगेको छ, तर अमेरिकाले भनिरहेको छ हाम्रो तेल तयार छ, जहाज लिएर लिन आऊ। के अमेरिकाको यो कदम र भेनेजुएला जस्तो प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थको विशाल भण्डार रहेको मुलुकलाई पराधीन बनाएको बेला मध्यपूर्वका खाडी राष्ट्रहरूले पहिले जसरी नै तेल बेच्न सक्छन्, प्रश्न छ। तेलबाट अन्यन्त्रै सर्दै आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउने उपायमा अघि बढेको खाडी राष्ट्रहरू इरान युद्धले थला पर्न थालेका छन्। सुरक्षित भनिने क्षेत्रहरू असुरक्षाको प्रमुख गन्तव्य बन्न पुगेका छन्। जुन मुलुकमा अमेरिकी प्रभुत्व कायम छ, तर अब इरान युद्धकै कारण अमेरिका र यी सबै खाले अस्त्र गुमाउने अवस्थामा पुग्ने र विश्वको शक्ति चीन, रुस जस्ता मुलुकहरूले लिने खतरा बढ्दो देखिन्छ भने इरान आफै पनि चौथो शक्ति राष्ट्रका रूपमा अघि सर्ने अवस्था बन्दैछ। रेड सी र स्ट्रेट अफ हर्मुजमा इरानले आफू र आफ्ना प्रोक्सी मार्फत देखाइरहेको शक्तिका कारण पनि अबको शक्ति राष्ट्रमा इरान अघि बढ्ने सम्भावना बढेको छ। यसमा पाकिस्तान, भारत जस्ता मुलुकहरू पनि छन्। यस्तो स्थितिका कारण पनि अबको विश्व शक्ति एसियामा सर्ने सम्भावना देखिन्छ। अमेरिकाले युद्धको अन्त्य बुद्धिमानतापूर्वक गर्न सकेन भने सानो राष्ट्र इजरायलसँगै आफ्नो विश्व प्रभुत्व गुमाउने र विश्व राजनीतिक शक्ति केन्द्र चीन, रुस जस्ता राष्ट्रहरूले सञ्चालन गर्ने अवस्था बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण छिटै हुने परराष्ट्र मन्त्री खनालको दावी। एजेन्डा तय गर्न बाँकी, नक्सा अनुसारको जमिन फिर्ता प्रमुख agenda बन्नुपर्नेमा जोड।
Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
उपसभामुखमा उम्मेदवारी प्रकरणपछि राप्रपामा थप चर्कियो विवाद। अध्यक्ष लिङदेनको बहिर्गमनमा धवल पक्षको वक्तव्य। महाधिवेशन घोषणाको अल्टिमेटमदेखि ज्ञानबहादुर साईको कदममा छानबिनको माग।
अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
सहकारी ठगी गरेर विदेश भागेकालाई इन्टरपोल मार्फत नेपाल झिकाउनै मुस्किल। जीवी राईदेखि ज्योति गुरुङसम्म फरार सूचीमै सहकारीमा सर्वसाधारणको रकम विदेश पुर्याएकाहरू कारवाहीमा ल्याउने चुनौती। मुगुको खतियाङमा चिकित्सक नहुँदा सर्वसाधारणलाई उपचारमै शास्ति। प्राथमिक उपचारमा समेत ठूलो धनराशि खर्चिनुपर्ने बाध्यता। दक्ष जनशक्ति नहुँदा उपकरण प्रयोगविहीन।
त्यो पत्र बनाउन आएका हौँ, यहाँ डाक्टर रहेनछन्, नहुँदाखेरि हाम्रो पनि चेक जाँच भएन।
र इरान अमेरिका वार्ता निष्कर्षविहीन बन्दा राजनैतिक शक्ति चीन र रुसतर्फ सर्ने सम्भावना। इरान युद्धलाई सेटल गर्न नसके अमेरिकाको शक्तिमा ह्रासको खतरा। इरान चौथो शक्ति बन्ने प्रक्षेपण। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।